स्वागत छ साथीहरूलाई मेरो नयाँ युट्युब च्यानल डहर 884मा। मेरो नयाँ युट्युब च्यानल चाहिँ रहेको छ डहर 884। सबैले सर्च गरेर एक एक सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला होइन। मलाई त्यस्तो बोलेर भिडियो बनाउनु त आउँदैन, त्यही पनि यसो जानी नजानी भिडियो बनाएको छु होइन। मेरो चाहिँ यो नयाँ च्यानल हो, म पठाउ राइडर हो होइन। अनि राइडको बेलामा कहीँ कहीँ यसो राम्रो ठाउँ भेटिहाल्यो भने भिडियो बनाउँछु होइन। मेरो गोप्रोहरू केही पनि छैन, अहिले मैले मोबाइलबाटै खिच्छु, सानो सानो भिडियोहरू बनाएर हाल्छु होइन। अनि सबैले एक एक सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ मैले एयरपोर्टभित्र पेसेन्जर लिएर फर्किँदाखेरि लिएको फुटेज हो होइन। अनि म चाहिँ कहिलेकाहीँ यस्तो भिडियोहरू बनाउँछु। यो चाहिँ एयरपोर्टको भिडियो छ। एयरपोर्ट मेरो युट्युब च्यानलको स्पेलिङ भन्दैछु म होइन, DAHAR डहर 884 884। सतिकै एउटा डमरू भएको लोगो आउँछ होइन। अनि सब्सक्राइब गरिदिनु होला सबैले मेरो नयाँ च्यानललाई। ल अनि यो चाहिँ म एयरपोर्टभित्रबाट बाहिर निक्लिँदै गरेको दृश्य हो होइन। अब यहाँबाट म चाहिँ यता तिनकुनेतिर जाँदैछु। तिनकुने काेटेसाेर पुगेँ म होइन। कोटेश्वरबाट अनि यस्तै यस्तै सानो सानो भिडियोहरू बनाउँछु मैले। म त्यस्तो प्रोफेसनल भ्लगर होइन होइन, सिक्दैछु, गर्न सक्छु कि भनेर प्रयास मात्रै गरेको। म त्यस्तो प्रोफेसनल भ्लगर होइन। यसो बनाउनु मन लागेको बेला भिडियो बनाएर हाल्ने हो होइन। अब प्रोफेसनलले जस्तो राम्रो त गर्न सकिन्न, यस्तो नर्मली बनाएर हाल्ने मैले। भिडियो क्वालिटी अलिक त्यति राम्रो चाहिँ छैन। अब पछि पछि म गोप्रो किनेर राम्रै क्वालिटी बनाएर हाल्ने होइन। अहिले चाहिँ अब यस्तैले काम चलाइरहेको छु मैले। मेरो नयाँ च्यानल हो यो, यसमा धेरै भिडियो हालेको छैन मैले, दुई तिनवटा मात्रै हुँदैछ। अब राम्रो हुँदै गयो भने अनि बल्ल अरू भिडियोहरू राम्रो राम्रो लामो लामो बनाएर हाल्ने होइन। अनि आउट अफ भ्यालीको पनि हाल्छु म। यो चाहिँ भ्यालीभित्रको होइन, आउट अफ भ्यालीको पनि छ, त्यो पनि हाल्छु म। पूर्व उदयपुर जाँदाखेरि खिचेको भिडियोहरू छ मसँग होइन, त्यो पनि एडिट गरेर हाल्छु म। अहिले चाहिँ यस्तै यस्तै छोटो छोटो भिडियो बनाएर हाल्दैछु होइन। अब लामो भिडियो बनाउनलाई चाहिँ राम्रो राम्रो ठाउँमा गएर खिचेर ल्याएर म हाल्छु। यो चाहिँ मैले भ्यालीभित्रै राइड गर्दै गर्दाखेरि खिचेको फुटेजहरू होइन। यसो अलिअलि बनाएर हाल्ने, त्यस्तो राम्रो चाहिँ छैन। यस्तै हो साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला होइन। सबैले सपोर्ट गरिदिनु भयो भने बल्ल अगाडि बढ्न सकिएला, नत्र एक्लैको प्रयासले चाहिँ खासै छाँटकाँट देखिन्न होइन। अब एक एक लाइक, सब्सक्राइब, सेयर, कमेन्टहरू गरिदिनु होला, कस्तो भिडियो बनाउँदाखेरि हुन्छ होइन। मलाई त्यस्तो आउँदैन, जान्नुहुने प्रोफेसनल भ्लगरहरूले पनि यसो हेरेर सल्लाह दिनु होला मलाई, किनभने म सिक्दैछु, म त्यस्तो प्रोफेसनल छैन। कसरी बनाएर हाल्ने भन्ने त्यो पनि खासै ज्ञान छैन, त्यो यसो नर्मली बनाएर हाल्दैछु होइन। मलाई यसो सल्लाह सुझावहरू दिनु होला।